नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म? किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु, होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने, होइन, बुझ्दैन, हुँदैन। र हाम्रो उम्मेद्वारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले। यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशको भ्रष्टाचार, यो देशको बेइज्जती, यो देशको गुण्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली जनताले हाम्रो कुरा बुझ्नु पर्यो। भात मासुमा बिक्नुभयो भने भोलि तँलाई म यो पद दिन्छु भन्नेतिर लाग्नुभयो भने, मेरो छोरालाई यो जागिर लगाइदिन्छ अरे भन्नेतिर लाग्नुभयो भने, यो देश बनेछ भने हर्क साम्पाङ थिएन भनेर तपाईँहरूले मलाई मेटाइदिनु।